नेपाल चीन पारस्परिक सहयोग समाजका अध्यक्ष प्रेम सागर पौडेलज्यूलाई नेपाल आजको स्टुडियोमा पुनः एकपटक हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सर, आज हामी नेपाल चीन बीच रहेको मैत्री सम्बन्ध, विशेष गरी जनस्तरमा रहेको मैत्री सम्बन्धका विषयमा विशेष हामी आज चर्चा परिचर्चा गर्न गइरहेका छौँ।
हजुर हजुर हजुर।
सर, मैले जानकारी पाएअनुसार सरको अहिले भर्खरै चीन भ्रमण सकाएर सर काठमाडौँ फर्किनु भएको छ।
हो।
सर, यो जनस्तरमा नेपाल चीनबीच जनस्तरमा सम्बन्ध अभिवृद्धि गर्नको लागि सरको भिजिटको प्रयोजनबारे अलिकति हामीलाई जानकारी दिनुहोला।
ए होइन, यो म भर्खरै सम्पन्न गरेको जुन चीन भ्रमणको विषयमा यहाँले कुरा गर्नुभयो, त्यो इन्टरनेसनल थिङ्क ट्याङ्क फोरमको निम्तामा म गएको थिएँ।
हजुर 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 हजुर
खास गरेर त्यो फ्रान्स र चीन दुईवटा देशले संयुक्त रूपमा आयोजना गरेको कार्यक्रम थियो।
हजुर
त्यो चाहिँ one belt one road initiative र नेपाल चाइना रिलेसन्सको विषयमा मैले आफ्नो विचार व्यक्त गर्नको लागि म गएको हुँ।
हजुर हजुर।
त्यसको अध्यक्षको रूपमा नेसनल पिपुल्स कङ्ग्रेसका उपाध्यक्ष कमरेड छन्चुको निम्तामा म चीन गएको हुँ।
सर, अनि त्यहाँ हाम्रो त्यो कन्फरेन्समा थिङ्क ट्याङ्कहरूको कन्फरेन्स भनेपछि त अलिकति नीति निर्माण र सबै चिजकोमा चाहिँ अलिकति गम्भीरसँग छलफल हुन्छ। हाम्रो नेपालको वर्तमान अवस्थिति, नेपाल चाइना सम्बन्धको अवस्थितिको विषयमा सरको धारणा के रहेको थियो सर?
यहाँले सुरुमा भनिसक्नुभयो म जनस्तरबाट गएको हुँ, म नेपाल सरकारको मानिस होइन, पदाधिकारी होइन, म कुनै राजनैतिक दलको कार्यकर्ता नेता नभएको हुनाले मैले स्वत नै नेपाल र नेपालीको हितका पक्षमा बोल्ने नै भइहालेँ होइन।
हजुर हजुर, अवश्य पनि। हजुर
मैले तिनै कुराहरूलाई जो विषयभित्र रहेर नेपाल चीन बीचको सम्बन्ध र अहिले जुन नेपाल चीनले अगाडि सारेको वान बेल्ट वान रोड जुन पहलको परियोजना छ त्यससँग सम्बन्धित रहेर र त्यसबाहेक पनि मैले नेपालले कसरी बाह्य हस्तक्षेपको सामना गरिरहेको छ र नेपाल चीन बीचको सम्बन्धलाई बढाउनको लागि के कस्ता कामहरू गर्नुपर्छ र चीनले पनि नेपाललाई कस्तो किसिमले महत्त्व दिनुपर्छ या व्यवहार गर्नुपर्छ भन्ने विषयमा मैले आफ्नो विचारहरू राखेको थिएँ।
हजुर। सर, नेपालले भोग्नु परेका कठिनाइहरू र अलि सरले भर्खरै भन्नुभयो कि नेपालले भोग्नु परेका हस्तक्षेपहरूको विषय, त्यो स्पेसिफिकल्ली क्याटेगोरिकल्ली सरले केही त्यहाँ प्रकाश पार्नु भएको थियो र चाइना साइडबाट र थिङ्क ट्याङ्कबाट आउने अब्जर्भरहरू अथवा त्यहाँका पार्टिसिपेन्टहरूले सरले प्रस्तुत गर्नेको धारणालाई कसरी अब्जर्भ गरे सर?
अनि मैले त्यहाँ आफूले जुन धारणा राखेँ त्यसलाई उहाँहरूले समर्थन गर्नुभएको थियो र मैले जुन स्पिच दिएँ त्यसलाई पनि समर्थन गर्नुभयो, मेरो अत्यन्तै प्रशंसा गर्नुभएको थियो।
हजुर हजुर
त्यसपछि गोलमेज सम्मेलनमा पनि म सहभागी भएँ। गोलमेज सम्मेलनमा मैले आफ्नो विचार राखेकोलाई फ्रान्स लगायतका केही विद्वानहरूले समर्थन गर्नुभयो र उहाँले भन्नुभएको कुराहरू सही हो भनेर उहाँले भन्नुभएको थियो। र मैले नेपाल चीनको छिमेकी मात्र नभएर जुन सिल्क रोडको जुन कुरा छ, सिल्क रोडलाई जोड्ने दुईवटा लिङ्क रोड पहिले नै नेपालसँग जोडिएको हुनाले नेपालको पुरा अधिकार छ त्यसबाट लाभ लिनको लागि र चीनले नेपाल सानो देश भनेर उपेक्षा गर्नु हुँदैन, त्यसैले हाम्रो राइट उसले दिनुपर्छ भन्ने कुरा मैले राखेको थिएँ।
हजुर
र जहाँसम्म अर्को कुरा मैले भनेको थिएँ कि हामी नेपालीहरू चिनिया रेललाई स्वागत गर्नको लागि पर्खिरहेका छौँ र त्यसलाई कुनै किसिमको अरू कुराहरूले असर नपार्ने गरेर बढी महत्त्व दिएर अगाडि बढोस् र चीनले नेपाल र चीन बीचको सम्बन्धलाई, जनस्तरको सम्बन्धलाई बढी महत्त्व दियोस् भन्ने कुरालाई मैले प्रमुखता साथ राखेको थिएँ।
हजुर। सर, यो नेपाल र चीनबीच जुन जनस्तरको सम्बन्ध छ त्यसको अभिवृद्धिको लागि सरको संस्थाले अनवरत रूपमा प्रयासरत छ र त्यही अनुरूप चाहिँ केही प्रतिफलहरू पनि हाम्रो दुई देशबीचमा देखिएको छ। जस्तो उदाहरणको लागि अब केही महिना अगाडि चिनिया गैर सरकारी संस्थाहरू पनि नेपालमा हाम्रो नेपाली समाजको उन्नतिको लागि प्रत्यक्षत संलग्न हुने र भन्ने चाहिँ एउटा सम्झौतै गरेको छ, समाज कल्याण गभर्मेन्ट टु गभर्मेन्ट गरेको थियो।
हजुर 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 हजुर
र यसलाई यहाँ अलिकति अन्य बाह्य जगतले चाहिँ यो चाहिँ चिनियाको सिधा, यो चिनियाहरू चाहिँ अब सिधा आउन थाले, पहिला सरकारी स्तरबाट आउँथे, अहिले चाहिँ अब सिधा चिनियाहरू पनि सिधा जनस्तरमै अब नन गभर्मेन्टल अर्गनाइजेसन्सको रूपमा चाहिँ ओर्लिन थाले भनेर अलिकति अरुचिकर जस्तो, मैले भन्नुपर्दा अरुचिकर जस्तो चाहिँ यहाँ त्यस्ता भावाभिव्यक्तिहरू यहाँ प्रकट गरेको पाइएको थियो सर।
हजुर हजुर हजुर
तर सरहरू चाहिँ यो जनस्तरको सम्बन्ध अभिवृद्धि गर्न लागेकोमा चाहिँ के तिनले जुन बाह्य जगतले चाहिँ भनेका थिए, जो भनौँ न इन्टरनेसनल आइएनजिओहरू स्पष्ट भन्नुपर्दाखेरि पश्चिमा आइएनजिओहरूले चाहिँ असन्तोष व्यक्त गरेको थियो सर, के त्यस्तो असन्तोष व्यक्त गर्नुपर्ने स्थिति छ र सर?
हजुर हो हजुर हजुर। होइन, मलाई यहाँले भने जस्तो मैले पनि केही कुराहरू सुनेको हो, तर मलाई त्यो गर्नुपर्ने आवश्यकता चाहिँ मैले किन देखिरहेको छैन भने नेपाल र चीन बीचको सम्बन्ध धेरै पुरानो सम्बन्ध हो।
हजुर सर।
हामीहरू नेपाल र चीन बीचको सम्बन्ध भनेको एक परिवारको जस्तो सम्बन्ध छ।
हजुर हजुर
हामीले अरू इतिहासका कुराहरूलाई अहिले मैले व्याख्या गर्दा लामो हुन सक्छ, त्यो बाहेक पनि हामीले नेपाल र चीन बीच जुन बेत्रावती सन्धि भएको छ, बेत्रावती सन्धिलाई हेऱ्यौँ भने धारा 1 मै स्पष्ट रूपले लेखिएको छ कि चीन, तिब्बत र नेपाल दुई भाइ हुनेछन् र चीन अभिभावक हुनेछ भनिएको छ।
हजुर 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 हजुर
र यो विश्वको इतिहासमा हामीले यदि हेऱ्यौँ भने यस किसिमको विशिष्ट सम्बन्ध अरू देशहरूसँग भएको पाइँदैन। यसले के पुष्टि गर्छ भने हामी औपचारिक रूपमै नेपालले चीन र नेपाल एउटा परिवारका सदस्य हुन् भनेर स्वीकार गरिआएको कुरा हो भने अब त्यो एउटा परिवारको जुन सम्बन्ध छ त्यसमा उनीहरूले सहयोग गर्नको लागि आउनु भनेको त यो त हाम्रो लागि स्वागत गर्नुपर्ने विषय हो, गर्वको विषय हो। मेरो विचारमा यसलाई त विरोध गर्नुपर्ने त मैले देख्दिनँ।
हजुर
अर्को फेरि विरोध गर्नुपर्ने कारण किन छैन भने चीनले पञ्चशीलको आधारमा आफ्नो परराष्ट्र नीतिलाई अगाडि बढाइरहेको छ। उसले बारम्बार भनिरहेको छ सबै साना ठुला देशहरूसँग सहअस्तित्व कायम गरेर अगाडि बढ्ने, विन विनको सिचुएसन क्रिएट गरेर अगाडि बढ्ने भनिसकेपछि र चीनले नेपालको हरेक परिवर्तनमा आजको मितिसम्म कहिले पनि हस्तक्षेप गरेको छैन। नेपालमा राम्रा प्रगति परिवर्तन पनि भएका छन्, नराम्रा परिवर्तन पनि भएका छन्, नेपाली जनताको चाहनाका कुराहरू पनि भएका छन् र विदेशीको इन्ट्रेस्टमा पनि परिवर्तन भएका छन्। तर पनि चीनले यो नेपालको आन्तरिक मामिला हो भनेर उसले कहिल्यै पनि हस्तक्षेप गरेको छैन। अब अहिले यो पछिल्लो समयमा जुन जनस्तरको सम्बन्ध सन् 2016मा जति बेला अहिलेका प्रधानमन्त्री केपी ओली त्यति बेला पनि प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ चीन भ्रमणमा जाँदा उहाँले जनस्तरको सम्बन्धलाई बढाउनको लागि अनुरोध गर्नुभएको थियो र उहाँले त्यति बेला नै 10 बुँदाभन्दा बढी समझदारी र सम्झौताहरू गर्नुभएको थियो।
हजुर हजुर।
त्योभन्दा अगाडि हामीसँग झिटीगुन्टाको सम्बन्ध थियो। त्यसपछि उहाँले औपचारिक रूपले नै प्रस्ताव राखिसकेपछि नेपालको प्रतिनिधि भएर गइसकेपछि प्रधानमन्त्रीले राखेको कुरालाई चीनले स्वीकार गरेर नेपाललाई सहयोग गर्न आएको हो। ऊ त आफ्नो रुचिले नेपाललाई दबाब दिएर हस्तक्षेप गरेर आएको होइन नि। फेरि चीनले नेपाल सरकारलाई नसोधिकन या नेपाल सरकारको नीतिको विपरीत कसैसँग गएर हस्तक्षेपपूर्ण तरिकाले सम्झौता त गरेको होइन। त्यो त नेपाल सरकारकै एउटा अङ्ग हो समाज कल्याण परिषद, उसँग सम्झौता गरेको छ। अनि यसलाई आपत्ति जनाउने त कुरा भएन, यसले त नेपाल सरकारले मोनिटरिङ गर्न सक्छ नि, कुनै नराम्रो छ भने त।
त्यो आपत्ति र चाहिँ अरुचिकर भएन। भनेपछि यी यस्ता यो पश्चिमा आइएनजिओहरू चाहिँ नेपाल र चीन बीच रहेको जनस्तर सम्बन्धलाई अभिवृद्धि गर्ने होइन कि उनीहरू फेरि त्यही पाषाण युगतिरै होस् नेपाल चाइना भन्ने कुरा त्यस्तो भावाभिव्यक्ति देखिन्छ भन्ने चाहिँ मेरो सोधाइ हो सर।
अनि यहाँ कस्तो देखिरहेको छ भने साँच्चै भन्ने हो भने हाम्रो एउटा दुर्भाग्य हो कि नेपालमा नेता नै जन्मिएन। यहाँ पार्टीको नेता भए, पार्टीका पदाधिकारी भए, तर देशको नेता भएन। सरकार पार्टीको भयो, नेपाली जनताको सरकार भएन।
कुरा त्यसले बिग्रिएको हो।
हजुर।
जब कोही पनि नेता सबै नेपालीको हुन सक्दैन भने त्यो कसरी नेता भयो? त्यो त पार्टीको पदाधिकारी भयो। तपाईले पनि भोलि एउटा राजनैतिक दल गठन गर्नुभयो भने तपाईँ अध्यक्ष हुन सक्नुहुन्छ। तपाईँ चुनावमा भाग लिनुभयो, तपाईँको एजेन्डा मन परायो भने तपाईँ प्रधानमन्त्री हुन सक्नुहुन्छ। तर तपाईँले पार्टीकै नीति अनुसार काम गर्नुभयो भने त तपाईँ पार्टीकै हुनुभयो नि त। अब यहाँ के हो भने यहाँ मैले आजको मितिसम्म पछिल्लो कार्यकालमा 2-3 दशकदेखि नेपालमा नेपालीको प्रधानमन्त्री मैले देखिरहेको छैन।
हजुर।
पार्टीका प्रधानमन्त्री छन्, विभिन्न स्वार्थका नेताहरू छन्, ती नेपाली जनताको स्वार्थ, नेपालको स्वार्थको नेता हुन सकेनन्। यो हाम्रो दुर्भाग्य हो। तर अर्कोतिर हामी यस मानेमा आफूलाई अभाग्यमानी ठान्नुपर्छ कि हाम्रो देशमा देशभक्त नेता नहुँदा पनि आजको मितिसम्म पनि हामी स्वाभिमानी भएर, स्वतन्त्र भएर बस्न सकिरहेका छौँ, अखण्ड रूपमा रहन सकेका छौँ। यो हाम्रो अभाग्य हो, मलाई त्यस्तो लाग्छ।
सर, अहिले भर्खरै अब यो नेपाल र चाइना बिच चाहिँ दिन प्रतिदिन राजनैतिक स्तरमा, जनस्तरमा सम्बन्ध चाहिँ अभिवृद्धि हुँदै गइरहेको छ।
हजुर।
यो सरहरूको जस्तो अर्गनाइजेसनले, संस्थाले र अरू जस्तै राम्रोसँग नेपाल चीनका नजिकका मित्रहरूले गरेको योगदानको प्रतिफल नै मान्नुपर्दछ। यसै क्रममा सर, अलि भर्खरै नेपाल सरकार र चीन सरकारको बिचमा एउटा अभूतपूर्व
हजुर। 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 हजुर।
यो ट्रान्जिट ट्रिटी भएको छ।
हजुर।
यसले नेपालले धेरै लाभ उठाउन सक्छ भन्ने चाहिँ चिनिया पक्षको अपेक्षा छ। बिना शर्त चिनियाले अब अर्को हाम्रो अनौपचारिक भाषामा भन्ने हो भने छाती खोलेर चीनले सहयोग गरेको छ ट्रान्जिट ट्रिटी,
हजुर।
नजिकको बन्दरगाह पनि प्रयोग गर्नु, सबै चिज गर्नु भनेर भनेको छ। अब नेपालले त्यसको फाइदा त उठाउन सक्नु पर्यो नि सर, होइन? भनेपछि हाम्रो लिडर्सहरूको, अहिले सरले भन्नुभयो कि स्टेट ओरिएन्टेड लिडरै देखिएन, खालि पार्टी ओरिएन्टेड मात्रै देखियो। भनेपछि यो अब यत्रो अवसरको चुनौतीलाई कसरी सामना गर्ने, सरहरूको जस्तो संस्थाले कसरी यसलाई बिस्तारै चाहिँ अभिवृद्धि गर्दै यी बिग्रेका व्यथितिमा बसेका नेताहरूलाई सही ठाउँमा ल्याउने होला सर? यो त ठुलो अपर्च्युनिटी हो मेरो हिसाबले।
अब हाम्रो त एउटा सामाजिक संस्था भयो। अब सामाजिक संस्थाले त्यति धेरै ठुलो काम गर्न सक्दैन, उसलाई त्यस्तो अधिकारहरू पनि हुँदैन। तर यहाँले जुन भन्नुभएको कुरा अहिले तत्कालै भएको जुन तरिकाले प्रचार भइरहेको छ मिडियामा, मलाई त्यस्तो लाग्दैन। यो ट्रान्जिट को बारेमा सम्झौता चाहिँ 2016मै भइसकेको थियो र त्यसमा हस्ताक्षर चाहिँ अहिले भएको हो। यो पहिले नै प्रधानमन्त्रीहरूले, हाम्रा देशका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरूले यसमा सहमति जनाइसक्नु भएको थियो। तर उहाँहरूले विभिन्न कारणहरू देखाउँदै त्यसमा हस्ताक्षर हुन चाहिँ रोकिएको थियो। ती सहमति भइसकेका थिए। त्यति बेलै उहाँहरूले गरेका सहमतिहरू पनि अहिलेसम्म उहाँहरूले हस्ताक्षर गर्नु भएको छैन। त्यस्ता अझ धेरै विषयहरू बाँकी छन्। तर यहाँ के गरिएको छ भने चीनसँग एउटा सामान्य कुरा गरिन्छ, त्यसलाई फेस सेभिङको रूपले या त्यसैलाई नै राष्ट्रवादी आवरणको रूपमा देखाउनका लागि, आफूलाई देशभक्त बनाएर प्रस्तुत गर्नका लागि प्रयोग गर्ने काम पनि भइरहेको छ साथसाथमा। यो उहाँहरूले किन गरिरहनु भएको छ भन्दा आफ्ना कमी कमजोरीहरूलाई ढाकछोप गर्नका लागि गर्नु भइरहेको छ, नत्र मलाई त्यस्तो गर्नुपर्ने आवश्यकता मैले चाहिँ देखेको छैन।
सर, यो जब नेपाल र चीन बिच चाहिँ ट्रान्जिट ट्रिटी भयो, एक प्रकारले भन्ने हो भने सर, मैले अध्ययन गर्दाखेरि भारतका मिडिया र राजनीतिक स्तरमा र र अर्को बुद्धिजीवीको स्तरमा पनि धेरै ठुलो, अझ भारतीय शब्दमै भन्यो हड्कम्प मचेको थियो र उहाँहरूको चाहिँ एकदम चेल्ली बिचेल्ली आवाजहरू आएका थिए।
हजुर। हजुर।
जस्तो नेपाल सम्बन्धी अध्ययन गर्ने प्रोफेसर एसडी मुनि लगायत रसगोत्रादेखि लगायत उहाँहरूको पनि नेगेटिभ कमेन्ट आएको थियो सर, होइन? तर वास्तवमा के भारतका बुद्धिजीवी अथवा भारतले यो ट्रान्जिट ट्रिटीलाई लिएर, यानि कि नेपालले चीनको चारवटा बन्दरगाह चाहिँ स्वतन्त्रपूर्वक चाहिँ प्रयोग गर्ने जुन सहमति भएको हो, जुन सम्झौता भएको हो, त्यसमाथि चाहिँ भारतका यी बुद्धिजीवीहरूले त्यस्तै गर्नुपर्ने अवस्था छ त सर?
अनि मैले पनि तपाईँले जस्तै मिडियाहरू हेरिरहेको छु, सुनिरहेको छु र
हजुर, मैले सरलाई कुनै गलत सूचना त प्रवाह गरेको छुइनँ।
अनि भेटघाटमा मलाई केही व्यक्तिहरूले यस्ता कुराहरू भनिरहनु भएको छ। तर मलाई के लाग्दैन भने इन्डियाले यसमा आपत्ति जनाउनु पर्ने होइन, यो उसको लागि खुसीको कुरा हो, उसले बुझेको छैन। मलाई के लाग्छ भने जो मानिसहरूले इन्डियाबाट गरिरहेका छन् या इन्डियाका केही मिडियाहरूले त्यस्तो गरिरहेका छन्, तिनीहरू त्यो देशप्रति जिम्मेवार छैनन्। उनीहरूले इन्डियालाई कमजोर बनाउने मानिसहरू हुन्। सबै इन्डियनहरू देशभक्त छैनन्, सबै नेपालीहरू देशभक्त छैनन्। हरेक देशमा त्यस्ता गद्दारहरू पनि हुन्छन्। त्यस्ता गद्दारहरूले त्यस्ता कुराहरू गर्नु भनेको नराम्रो कुरा होइन, त्यसलाई सहज रूपले लिनुपर्छ। तर नेपालले जुन ट्रान्जिट ट्रिटी गरेको छ या चीनसँग जति सम्बन्ध बढाइरहेको छ, त्यसले नेपालभन्दा बढी फाइदा इन्डियालाई छ, यदि इन्डियाले त्यसलाई सही रूपले सदुपयोग गर्ने हो भने। कुरो के भइरहेको छ भने नेपालको जस्तो नेपाल स्थिर भएको, नेपाल विकसित भएको, समृद्ध भएको या शान्त भएको देख्न नचाहने शक्तिहरू छन्, त्यसै गरी इन्डिया पनि शान्त भएको देख्न नचाहने, इन्डिया स्थिर भएको देख्न नचाहने, इन्डिया विकसित भएको देख्न नचाहने, इन्डिया स्थिर भएको देख्न नचाहने शक्तिहरूले त्यहाँ भएका ती गद्दार मानिसहरूलाई, अपर्चुनिस्ट मानिसहरूलाई प्रयोग गरिरहेको छ र ती कुराहरू हामीहरूको कानसम्म आइरहेका छन्।
इन्ट्रेस्टिङ कुरा उठाउनुभयो सर। हजुर
यदि साँच्चै इन्डियाले गम्भीर रूपले हेर्ने हो भने यो इन्डियाको लागि नेपालको लागि भन्दा ठुलो अवसर हो। मैले राम्रोसँग यो कुरालाई बुझेको छु, नजिकबाटै हेरिरहेको छु।
सर, यो सरले अहिले भर्खरै भन्नुभयो यो भारतका लागि पनि ठुलो अवसर हो, नेपालले चाहिँ चीनको बन्दरगाह प्रयोग गर्ने र व्यापार अभिवृद्धि र अर्को अन्य अन्य प्रकारका चाहिँ आदान प्रदानका लागि भन्नुभयो। सर, यस्तै यो दिल्लीमा म पनि एउटा पछिल्लो समय चाहिँ कन्फरेन्समा भाग लिन गएको थिएँ। त्यहाँ चाहिँ नेपालबाट आउने भनेर भन्न साथै उहाँहरूको चाहिँ के सोचाइ थियो भने ये तो जो चाइना का रेल जो काठमाडौँ आने का बोल रहा है ये तो हवा है भन्ने चाहिँ यस किसिमको उहाँहरूको टिका टिप्पणी थियो सर। अब सर भर्खरै अहिले चाइना भिजिट गरेर आउनुभएकोले अवश्य पनि सरको त्यहाँ चिनिया अधिकारीहरूसित अवश्य पनि वार्तालाप भएको होला। के के स्टेजमा पुगेको छ सर? हुन त यो गभर्मेन्टले बताउनु पर्ने कुरा हो, तर तैपनि सरको पनि चिनिया अधिकारीसँग भेट हुँदाखेरि चाइना रेल चाहिँ आउँछ होइन त सर?
अनि मलाई विश्वास छ आउँछ।
आउने क्रममा छ होइन सर? अहिले पछिल्लो के के
त्यो कसैले रोकेर रोक्न सकिने चिज होइन। र अर्को, चिनिया रेल नेपालमा आउँदा इन्डियनहरू डराउनु पर्दैन, तर्सिनु पर्दैन। त्यो चिल आए जस्तो होइन। त्यो चिनिया रेलले त्यो कुखुराको चल्ला टिपेर्ने चिल जस्तो त्यसले टिपेर लग्ने होइन। त्यसले यो रिजनलाई नै सकारात्मक सन्देश दिन्छ, त्यसले सकारात्मक प्रभाव पार्छ, त्यसले नेपालको र साँच्चै भन्यो भने दक्षिण एसियाको विकासमा महत्त्वपूर्ण भूमिका खेल्छ। रेल मात्र आउने होइन, रेलमा बसेर मानिसहरू पनि आउँछन्, त्यहाँ सामग्रीहरू पनि आउँछ। ती मानिसहरू पेट भएका मानिसहरू, मुख भएका, आँखा भएका, हातखुट्टा भएका मानिसहरू हुन्। तिनीहरूलाई हामी जस्तै खानेकुराहरू चाहिन्छ। तिनीहरू यहाँ आएर होटेलमै बस्छन्, हामी जस्तै कोठा चाहिन्छ, सुत्नुपर्छ, तिनीहरूले पैसा तिर्छन्। र त्यो रेलमा चिनिया मात्रै आउँदैनन्, विश्वभरिका मानिसहरू त्यो रेलबाट नेपाल आउँछन्। विश्वभरिका मानिसहरू यहाँबाट त्यो रेलबाट अरू देशहरूमा जान सक्छन्। इन्डिया पनि अहिले एकदमै समस्यामा छ। उसले सबै ठाउँमा विकास पुर्याउन सकिरहेको छैन, समान वितरण प्रणाली अपनाउन सकिरहेको छैन। उसका कतिपय व्यवधानहरू छन्, कतिपय बाधाहरू छन्। तपाईँ भन्नुहुन्छ नेपालको जनसङ्ख्याभन्दा बढी जनसङ्ख्या प्रत्येक रात सडकका पेटीहरूमा, रेलवे स्टेसनमा, बस पार्कमा सुत्छन्। नेपालको जनसङ्ख्याभन्दा बढी असाध्य रोगले ग्रसित छन्। नेपालको जनसङ्ख्याभन्दा 5 गुणा बढी मानिसहरू अनुत्पादक छन्। त्यो देशको पीडा कति होला, त्यसले कति धेरै समस्याहरू बेहोर्नु परिरहेको होला त्यो व्यवस्थापन गर्नको लागि। तपाईँ हामी एउटा जिम्मेवार छिमेकी भएको नाताले हामीले सोच्नुपर्छ इन्डियाको दुःखलाई, उसको समस्यालाई हामीले महसुस गर्नुपर्छ, अनि मात्र हामी छिमेकी असल हुन सक्छौँ। हामी जहिले पनि गाली गरिरह्यौँ, जहिले पनि नराम्रो कुरा हेरिरह्यौँ भने हामी कहिले पनि राम्रो सम्बन्ध बनाउन सक्दैनौँ। दुई चारजना इन्डियाका मानिसहरू जो दलाल छन्, उनीहरूले आफ्नो व्यक्तिगत स्वार्थको लागि अरूको इसारामा काम गरिरहेका छन् भन्दैमा हामीले समग्र इन्डियालाई गाली गर्नु हुँदैन, त्यसरी हेर्नु हुँदैन। त्यहाँ नेपाललाई मन पराउने मानिसहरू थुप्रै छन्, त्यहाँ देशभक्त मानिसहरू थुप्रै छन्। थुप्रै देशभक्तहरू भएको हुँदा आज इन्डिया सुरक्षित छ। नेपाललाई भन्दा इन्डियालाई सुरक्षा चुनौती बढी छ। यदि नेपालमा अस्थिरता बढ्यो भने त्यसको असर इन्डियामा पर्छ। नेपाल अविकसित भयो, अस्थिर भयो भने, अशान्त भयो भने त्यसको सबैभन्दा ठुलो असर इन्डियालाई पर्छ, चीनलाई पर्दैन। किनभने हाम्रो भाषाको समस्या छ, भौगोलिक समस्या छ, हामी सहज रूपले आवागमन गर्न सकिरहेका छैनौँ। इन्डिया हाम्रो सिमाना खुला छ, हामी केही पऱ्यो भने साँझ बिहानको लागि पनि वारपार गर्छौँ। उनीहरू यहाँ आएर थुप्रै रोजगारी गरिरहेका छन्। आज नेपाल छैटौँ ठुलो रेमिट्यान्स दिने देश हो इन्डियाको लागि। झन्डै 1 करोड इन्डियनहरू नेपालको कारणले बाँच्न पाइरहेका छन्, उनका परिवारहरूले खान पाइरहेका छन्। नेपाल सानो देश होइन, नेपाल गरिब देश होइन, नेपाल मजौला हो देश हो। त्यही भएर हामीले एक हामीमै हीन भावना पाल्नु हुँदैन र अर्को हामीले कागले कान लग्यो भनेर कान नछामेर दौडिनु हुँदैन। जबसम्म हामी ग्राउन्ड रियालिटी बुझ्दैनौँ, हामीले सम्बन्धलाई सुमधुर बनाउन सक्दैनौँ, फ्रुटफुल बनाउन सक्दैनौँ। म त्यही भएर तपाईँको यो
हजुर
मिडिया मार्फत सबैलाई अनुरोध गर्दछु कि हामी जिम्मेवार हुनुपर्छ।
हजुर।
म इन्डियाका मिडियाहरूलाई, त्यहाँका थिङ्क ट्याङ्कहरूलाई, राजनीतिक नेताहरूलाई पनि अनुरोध गर्दछु कि कमसेकम तपाईँहरूले पहिला देशको लागि सोच्नुहोस्। तपाईँहरूले लेख्नुभन्दा अगाडि तपाईँले देशलाई मुटुमा राखेर लेख्नुहोस्, मस्तिष्कमा राखेर लेख्नुहोस्। त्यो भयो भने रिजनल स्टेबिलिटीमा असर पर्दैन, तपाईँको देश स्थिर रहन्छ, शान्त रहन्छ, समृद्ध र विकसित हुन्छ। तपाईँ हामी मिलेर समस्या समाधान गर्ने हो। तपाईँहरूले हाम्रो भित्रको कमजोरीलाई माध्यम बनाएर हिट गर्ने, हामीले तपाईँहरूलाई हिट गर्ने, यो त शत्रुले गर्ने काम हो। यस्तो कुराहरू उच्छृङ्खल व्यक्तिले गर्ने काम हो, गैर जिम्मेवार व्यक्तिले गर्ने काम हो। म यो कुराहरूका लागि उहाँहरूलाई अनुरोध गर्छु।
सरको यो अपिल एकातिर आइरहेको छ भने सर फेरि रिसेन्टली अहिले केपी शर्मा ओली गभर्मेन्टले हजुरको यो बुढी गण्डकीको विषयमा निर्णय गर्दाखेरि फेरि चिनिया कम्पनीलाई दिने निर्णय गर्दाखेरि फेरि त्यस किसिमकै छटपटी र त्यस्तै किसिमको चाहिँ कोलाहलपूर्ण चाहिँ भारतीय सञ्चार माध्यमहरूमा देखिएको छ सर।
हजुर हजुर, म एउटा कुरा भन्दैछु, नेपाल स्वतन्त्र देश हो,
हजुर
सार्वभौम देश हो।
हजुर,
हामीले कहिले पनि कसैको पराधीनता स्वीकारेका छैनौँ।
अवश्य पनि।
हो, हामी भूगोलमा सानो हौला, तर हामी एसियामै शिर ठाडो पार्न सक्ने, गर्वले छाती फुलाउन सक्ने इतिहास भएका नेपाली हौँ। आज केही कुलङ्गारहरू जन्मे, तिनीहरूले बाहिरी परायाको इसारामा लागेर देशप्रति घात गरे, जनताप्रति घात गर्दैछन् भन्दैमा हामी हरेस खानु हुँदैन। सबै नेपालीहरू गद्दार छैनन्, सबै गैर जिम्मेवार छैनन्। अधिकांश नेपालीहरूको मुटुमा देशप्रतिको माया छ, नेपाली हुनुमा गर्व छ। तपाईँ आज अमेरिका गएका नेपाली हुन् या इन्डियामा रहेका नेपाली हुन् या भुटानमा भएका नेपाली हुन्, म्यानमारमा भएका नेपाली हुन् या अरू देशमा भएका नेपाली हुन्, उनीहरूले आफूलाई नेपाली भएकोमा गर्व गरिरहेका छन्। तपाईँ हामीले मिडियामा देखिरहेका छौँ नि,
हजुर,
उनीहरूले त्यहाँ त्यति महँगो पर्ने गुन्यो चोलो लगाइरहेका छन्, दौरा सुरुवाल किनेर लगाइरहेका छन्, किनभने उनीहरू त्यो देशभक्ति प्रस्फुटन गरिरहेका छन्,
नेपालीपन झल्कियोस् भन्नको लागि।
त्यो उनीहरूले देखाउन चाहिरहेका छन्।
हजुर हजुर हजुर।
उनीहरू त्यो पश्चिमा संस्कृतिको विरुद्धमा लडाइँ गरिरहेका छन्। यो हाम्रो लागि खुसीको कुरा हो। म ती सारा नेपालीहरूलाई सेल्युट गर्छु जो देशको लागि लडिरहनुभएका छन्। बन्दुक नै उठाउनु पर्दैन। अहिले नेपालको संस्कृति, धर्म, रीतिरिवाज, संस्कारमाथि जसरी, हाम्रो संस्कृतिमाथि जसरी आक्रमण भइरहेको छ, यो सबैभन्दा ठुलो आक्रमण हो। शत्रुले बन्दुकले केही मानिसलाई सिध्याउन सक्ला, तर संस्कृति हाम्रो बाँचिरह्यो भने हाम्रा भावी सन्ततिले देश बचाउँछ। तिनीहरूले फेरि हामीलाई ठुलो फैलाउन सक्छन्, आज हामी खुम्चिएका भए पनि।
सरको अहिले भनाइ मैले सुन्दाखेरि सर, अब हाम्रो दुई हजुर हजुर हजुर
अनि बुढी गण्डकीको कुरामा म भनौँ, बुढी गण्डकी एउटा नदी हो, त्यो एउटा परियोजना हो, चीनले लग्न लागेको होइन। नेपालको तत्कालीन सत्ताले त्यो चीनको कम्पनीलाई दियो।
हजुर।
मैले तपाईसँग योभन्दा अगाडि बोलिसकेँ कि नेपालले दिनु हुँदैन थियो, दिइसकेपछि खारेज गर्नु हुँदैन थियो। मैले कहिले पनि यो भनेको छैन यो देशलाई देऊ, यो देशलाई देऊ। हाम्रो नदी हो, हामीलाई जहाँ फाइदा हुन्छ, जसले कममा लगानी गरेर बनाइदिन्छ, जसले देशको हित गर्छ त्यसैलाई हामीले दिने हो। हाम्रा दुवै छिमेकी बराबर हुन्। हामीले चीन मेरो हो, इन्डिया मेरो हो भनेर होइन। मैले कहिले पनि चीन र नेपालको बिचमा बाउ छोराको सम्बन्ध छ, नेपालको सेनाले चाहिँ चीनलाई नसोधेर अर्को देशसँग सम्बन्ध राख्न पाउँदैन, नेपालले चीनलाई नसोधिकन अर्को देशसँग सम्बन्ध राख्न पाउँदैन, मैले भनेको छैन। त्यो सम्बन्ध एउटा ठाउँमा छ, हामी त्यता जानु हुँदैन। मैले भने नि, हामी ग्राउन्ड रियालिटी बुझ्नुपर्छ। हामी कराएर मात्र हुँदैन। हामीले आफ्नो धरातल छोड्यौँ भने हामी भुइँमा न भाँडाको हुन्छौँ। हामीले देख्यौँ नि कतिपय मानिसहरू ओहो के के नहोला जस्तो दैवी शक्ति जस्तो देख्यो, तर उनीहरू भुइँमा न भाँडा भए, उनीहरू अवसरवादी भएर देखिए, अडान लिन नसक्ने भएर पतन भइरहेका छन्। हाम्रै आँखाले देख्यौँ, धेरै लामो समय पर्खिनै परेन। जो देशभक्ति छ त्यो कहिले मर्दैन। त्यसैले हामीले पहिलो कुरा देशलाई नै सर्वोपरि ठानेर अगाडि बढ्नुपर्छ। हाम्रो जित सुनिश्चित छ र हामी सधैँभरि नेपाली भएर बाँच्न सक्छौँ। मलाई यो दृढ विश्वास छ। र मलाई यो एउटा अर्को कुरामा के विश्वास छ, म नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति मलाई पूर्ण विश्वास छ। उहाँहरूले आफ्नो रगत, शरीरमा एक थोपा रगत हुँदासम्म पनि देशको लागि लड्नुहुनेछ। यस्ता दुई चारवटा अरूले भाडामा उचालेका मानिसहरू, प्रयोग गरेका मानिसहरूले देशलाई खतम पार्छन् भनेर मलाई चाहिँ विश्वास छैन।
सर, यो अहिले हाम्रो यो नेपाल चीनको सम्बन्धको कुराकानी गर्दा राजनैतिक स्तरमा, सरकारी स्तरमा थुप्रै भ्रमणहरू भए।
हजुर
जस्तो उदाहरणको लागि प्रधानमन्त्री केपी शर्मा ओलीजी जानुभयो, भूतपूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजी जानुभयो, उपराष्ट्रपति जानुभयो, प्रतिनिधि सभाका सभामुख कृष्ण महराजी जानुभयो, अनि त्यसपछि त्यस्तै अन्य भूतपूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपालजी लगायत अनि नेकपाका नेताहरू नारायण काजी श्रेष्ठ लगायत सबै चाहिँ जानुभएको छ।
हजुर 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 हजुर
र उहाँहरूले चाहिँ एकदमै चीन भ्रमण हाम्रो सफल छ र राम्रोसँग चीन सरकारले कुराकानी गरेको छ र अहिले जुन नेपाल र चीन बिचको सम्बन्ध छ यो अझै फराकिलो, अझै अभिवृद्धि गर्दै लानुपर्छ भन्ने चाहिँ सन्देश त उहाँहरूले प्रतिक्रिया त दिनुभएको छ।
हजुर।
तर सर, यो राजनैतिक स्तरमा भएको र सरकारी स्तरमा भएको जुन भ्रमण छ र त्यसले नेपाल चीन बीच चाहिँ जुन सम्बन्ध अभिवृद्धि गर्ने भन्ने चाहिँ जुन प्रयास गरेको छ सर, सरले जनस्तरबाट त्यसलाई चाहिँ अब्जर्भेसन गर्दाखेरि सर सन्तुष्ट हुनुहुन्छ?
हजुर हजुर। र अब सन्तुष्ट हुने ठाउँ त छैन। मैले तपाईँलाई अघि नै भनिसकेँ, किनभने यो देशमा नेपालीको नेता भएन, देशको नेता भएन, देशलाई नेतृत्व दिने नेता भएन, पार्टीको नेता भयो, एउटा समूहको नेता भयो, पार्टीभित्र पनि ग्रुप गुटको नेता भयो।
हजुर
र ती मानिसहरू जसले आफूलाई नेता भनेर दाबी गरिरहेका छन्, उनीहरू व्यक्तिगत स्वार्थका लागि, निहित स्वार्थका लागि बढी नै लागिरहेको देखिन्छ। उनीहरूले देशलाई भन्दा अरू स्वार्थलाई बढी महत्त्व दिइरहेको देखिन्छ, जसले गर्दा नेपाल जुन गतिमा अगाडि बढ्नुपर्ने थियो या नेपाल र चीनबीचको सम्बन्ध जुन स्तरमा बढ्नुपर्ने थियो, जति प्रगाढ हुनुपर्ने थियो, त्यति हुन सकिरहेको छैन। तर पनि चीनले आफूलाई अहिले पनि एउटा असल मित्रको रूपले, अभिभावकैको रूपले उसले सबै कुराहरूलाई माफी गरेर हाम्रा नेताहरूले गलत गर्दा गर्दै पनि उसले ती कुराहरूलाई व्यवस्था गरेर नेपाल र नेपाली जनताको मुख हेरेर उसले निरन्तर सहयोग गरिरहेकै छ।
हजुर,
चाहे प्रधानमन्त्री प्रचण्ड पहिलो पटक प्रधानमन्त्री हुनुभएको बेला चीन भ्रमण गर्दा शान्ति तथा मैत्री सन्धिको प्रस्ताव राखेको कुरा होस् या नेपालमै भएका जडीबुटी या स्रोत साधनमा आधारित उद्योगहरू देशैभरि स्थापना गरिदिने प्रस्ताव होस्, यदि त्यो स्वीकार गरिदिएको भए आज नेपाली युवाहरू विदेशमा गएर अर्काको देशमा काम गर्नुपर्ने थिएन। उनीहरू आफ्नै परिवारसँग भएर यही रोजगार पाउँथे। उनीहरूको पसिना देशको लागि हुन्थ्यो, देश समृद्ध हुन्थ्यो। आज रेमिट्यान्सले बाँचेको फुर्ती लाउनु पर्ने स्थिति हुन्थेन। त्यो त नालायक हो, त्यो नालायक शासक हो, त्यो नालायक सत्ता हो जसले रेमिट्यान्सको फुर्ती दिन्छ। त्यो त देश असफल हुने बेला हो। त्यो कुनै अभिभावक हुन्छ जसले आफ्नो सन्तानलाई बाहिर भाडामा बेच्छ अनि उसले फुर्ती लगाउँछ?
लाजमर्दो कुरा।
त्यो भनेको त शिर झुकाउने कुरा हो। किन हाम्रो नेताहरूले जसले दाबी गरिरहनु भएको छ नेता भनेर, उहाँहरूले नेपाल र नेपालीको हितको पक्षमा काम गर्न किन चाहनुहुन्न? अहिले तपाईँ दुई तिहाईको सरकार छ, उहाँहरूलाई केले रोकेको छ काम गर्नको लागि? कमसेकम राम्रो त निर्णय गरिदिनुहोस्, एउटा सिस्टम त बसाइदिनुहोस्। छैन। तपाईँ कुनै नेताको नजिकको छ, कुनै पार्टीको नजिकको छ, प्रधानमन्त्रीको नजिकको छ या अरू मन्त्रीको नजिकको छ या सत्ताको नजिकको छ, त्यसलाई आम माफी छ। जो मान्छे विरोध गर्छ उसलाई झुटा मुद्दा लगाएर फसाइन्छ। जो देशभक्त छ त्यसलाई कसरी खतम गर्ने, कसरी हतोत्साह गर्ने, कसरी अगाडि बढ्न नसकिने अनेक प्रपञ्च रचेर षड्यन्त्र गर्छ। यो कुरामा न्यायालय पनि स्वतन्त्र छैन। तपाईलाई म आज एउटा कुरा भन्दैछु, न्यायालय पनि देश र जनताप्रति सिन्सियर देखिएन, इन्फ्लुएन्स भएको देखियो।
हजुर
आज नेपालको हरेक निकायहरू नेपाल चीन सम्बन्धको पक्षमा किन अगाडि बढिरहेका छैनन्? उनीहरू मुखले भन्छन्, किन व्यवहारले गर्दैनन्? म आजसम्म जति काम गरिरहेको छु मैले व्यक्तिगत तौरबाट गरिरहेको छु। मैले नेपाल सरकारको एक रुपियाँ लिएको छैन। मैले यदि अहिले प्रधानमन्त्रीलाई भेटौँ भने समय पाइँदैन, उहाँलाई फुर्सद छैन। अरू नेताहरूलाई भेट्न चाहनुहोस्, मन्त्रीहरूलाई भेट्नु चाहनुहोस्, उहाँहरू फुर्सद छैन। कुनै कारणले भेटिहाल्यो भने पनि उहाँहरू ती कुरा सुन्न चाहनु हुँदैन।
अनि यो किसिमको व्यवहारबाट कसरी सम्बन्ध राम्रो हुन सक्छ? के कागजमा देखाएर भाषणमा बोलेर मात्र सम्बन्ध राम्रो हुन्छ र? म के यो देशको नागरिक होइन? मेरो राइट छैन? म यहाँ स्वतन्त्र हिँडडुल गर्न पाउँदिनँ? मैले नेपाल सरकारको नीति विपरीत केही काम गरेको छु, देश र जनताको विपक्षमा केही काम गरेको छु भने अवश्य म सजायको भागीदार हुनुपर्छ। तर मैले राम्रो काम गर्दा गर्दै, तपाईँले राम्रो काम गर्दा गर्दै, अर्कोले राम्रो काम गर्दा गर्दै सरकारले गर्दैन। आज हिजोको व्यवस्थाभन्दा किन चरम रूपमा जनतामाझ वितृष्णा बढ्दैछ? तपाईँ हेर्नुहोस् त, पदक पाउने मानिसहरूको लिस्ट लाज लाग्छ। यही हो सुशासन, यही हो नेपाल सरकार। यो त पार्टी सरकार, गुट सरकार, माफिया सरकार भयो। तर मलाई अहिले पनि एउटा के विश्वास छ भने प्रधानमन्त्री केपी ओलीले यो कुरालाई चिर्नुहुनेछ। मलाई के विश्वास छ भने उहाँमा अरूभन्दा लेस इन्ट्रेस्ट होला। अहिलेसम्म पनि मलाई यो विश्वास जीवित छ। र मैले के बुझिरहेको छु भने त्यो कुरा अरूले पनि बुझेर उहाँलाई काम गर्न नदिएको पनि हुनसक्छ। नेपाल समृद्ध भएको, शान्त भएको, स्थिर भएको देख्न नचाहने तत्त्वले त्यस्तो गरिरहेका पनि हुनसक्छ।
सरको यसबिचमा कुनै उच्च पदस्थ यहाँ मैले भन्न खोजेको सर, प्रधानमन्त्री लगायत कोही सरकारी नेपाली सरकारी अधिकारीसँग सरको केही नोट एक्सचेन्ज भएको छ सर?
अब मलाई उहाँहरूले बोलाएपछि म जाने हो, मेरो त पर्सनल के इन्ट्रेस्ट छ र म जाने?
हजुर।
मलाई जागिर चाहिएको छैन, मेरो छोराछोरीलाई जागिर चाहिएको छैन, होइन? मैले उहाँहरूसँग के को लागि जानु भन्ने हो?
सरको एजेन्डा छ नि नेपाल चाइना।
न मेरो एजेन्डा त होइन, देशको एजेन्डा हो। नेपालको परराष्ट्र नीतिको मातहतमा रहेरै मैले काम गरिराखेको छु नि त।
हजुर हजुर,
मैले त नेपालको नीतिको विपक्षमा त गरेको छैन। मैले त नेपाल र चीनको सम्बन्ध नबिग्रन दिनुहोस् भनिरहेको छु। त्यो बाहेक पनि नेपाली नागरिकको हैसियतले रिजनल स्टेबिलिटीलाई खलबलिन नदिनुहोस्, देश पक्षमा सोचिदिनुहोस्।
राइट राइट,
मैले त मेरो व्यक्तिगत रूपमा त मैले केही मागेको छैन, मलाई यो पद दिनुहोस् भनेको छैन, मलाई पैसा दिनुहोस् भनेको छैन। मेरो के इन्ट्रेस्ट छ र मैले प्रधानमन्त्रीलाई भेट्नको लागि माग गर्ने?
अभियसली
त्यो त देशले बुझ्ने हो नि, को मान्छेले के भूमिका गरिरहेको छ र यो देशको लागि काम लाग्छ कि लाग्दैन उहाँहरूले बुझ्ने हो। म उहाँहरूको पार्टीको मान्छे होइन, हो मेरो फ्यामिली चाहिँ हो, मेरो फ्यामिली हो, मेरो फ्यामिलीको लगानी छ। मेरो बुवा मध्य र सुदूरपश्चिमको पहिलो मजदुर नेता हो। अहिले तपाईँ ब्रेन ह्यामरेज भएर हुनुहुन्छ, तर उहाँको पार्टीले कहिले पनि उहाँलाई रेस्पोन्स दिएन। तर त्यो मसँग सम्बन्धित कुरा होइन, मेरो बुवा र त्यो पार्टीको बिचको कुरा थियो, त्यो पार्टीले उहाँलाई दिएन। अब मैले के बुझ्छु भने त्यो रेस्पोन्सिबल छैन, उत्तरदायी छैन भने त्यसले जसले आफ्नो समय आफ्नो क्षमता पार्टीको लागि लगाए उसलाई पार्टीले हेर्दैन, ती नेताले हेर्दैन भने मलाई हेर्छन्?
अवश्य पनि
अवश्य हेर्दैन। मलाई त उहाँहरूबाट केही आशा होइन, तर मैले के छ भने मैले कमिटमेन्ट गरेको छु तपाईँहरूबाट, तपाईँहरू मार्फत मैले नेपाल आजमै पनि कमिटमेन्ट गरेको छु, मेरो शरीरमा एक थोपा रगत रहेसम्म म देश र जनतालाई सर्वोपरि ठानेर म लाग्नेछु।
सर। यो सर यो तमाम हजुर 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 हजुर
र मेरो पनि स्वार्थ होलान्, तर मेरो स्वार्थ अरूको भन्दा न्यून छ एकदमै।
हो सरले भन्नुभयो अल्प हुन्छ
मेरो स्वार्थ देश र जनताको स्वार्थको अगाडि गौण हुनेछ। म यो कुरा एकदमै अहिले पनि म कमिटमेन्ट म दोहोऱ्याउँछु र यो अपरिवर्तनीय छ।
सर। यी तमाम गुनासो, यी तमाम टिका टिप्पणी र यी तमाम चाहिँ सुधारका चाहिँ सुझावहरूको अतिरिक्त सर, नेपाल र चीनबीच जुन जनस्तरमा सम्बन्ध रहिआएको छ, यो जनस्तरमा रहेको सम्बन्धलाई अझ अभिवृद्धि गर्न सर त अनवरत रूपमा प्रयत्नशील हुनुहुन्छ।
हजुर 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 हजुर
त्यस्तै यी राजनीतिक दलका नेता विशेष गरी जो भ्रमणमा जानुहुन्छ उहाँहरूलाई चाहिँ अलिकति सरको तर्फबाट कन्स्ट्रक्टिभ सजेसन दुई शब्दमा भनिदिनुहोस् न सर।
हजुर।
होइन, मैले पहिले पनि भनिसकेँ, त्यही कुरा हो। म हात जोडेरै मेरा नेताहरूलाई भन्छु, प्रधानमन्त्रीलाई भन्छु, अरू सबै राजनैतिक दलका नेताहरूलाई भन्छु, तपाईँहरूले देश र जनताको स्वार्थलाई सर्वोपरि ठानेर काम गरिदिनुहोस्। त्यति गरिदिनु भयो भने नेपाल चीन बीचको सम्बन्ध आफै राम्रो हुन्छ, केही गर्नु पर्दैन। नेपालको स्वार्थसँगै दुई देशबीचको सम्बन्ध अडिएको छ, यही नै हो।
हस् त सर, आफ्नो व्यस्त समयको बावजुद पनि नेपाल आजको स्टुडियोमा आउनुभएर नेपाल र चीनबीच रहिआएको जुन जनस्तरको सम्बन्ध छ त्यसमाथि विशेष प्रकाश पारिदिनु भएकोमा नेपाल आजको तर्फबाट सरलाई धेरै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु।
तपाईँहरूलाई पनि विशेष धन्यवाद छ। नेपाल आज तपाईँ उज्जवलजी परिवार सबैलाई कि मेरा आफ्ना विचारहरू सार्वजनिक गर्ने अवसर दिनुभयो। म फेरि पनि धन्यवाद दिन्छु।